गाइस मैले चाहिँ बराली बनिसकेँ यस्तो बवाल तरिकाले। यता सब बराल राम्रो बाजे नित मस्तले। अब चाहिँ लिप्नु पर्ने हुन्छ। मारी मैले माटोहरू पनि सत्ताइसकेको छु, यो त्यही हो। अब चाहिँ म सर लिप्छु, त्यसपछि भेटौँला।
The next day.
राम्रो लेख लगाइ आज चाहिँ नेक्स्ट डे भइसकेको छ र चाहिँ कहाँ जान आँटेको भने भूमि पूजाको तयारी भन्दा पनि भूमि पूजा हो आज। सो चल्लाहरू यता चाहिँ ढोजो छेटा अनि पिठो तेलहरू छ। दाजु पन्डारीमा टिका चोलीको
रबिन भन।
हेर्नु होला युट्युबमा गएर।
हेरिहाल्छु नि भाइ, हेर्छु हेर्छु, म हेरिरहन्छु लोकेश।
सर्च हानेर।
र गाइस सो अहिले चाहिँ हामी के गर्यौँ भन्दाखेरि चाहिँ ठ्याक्क चढाइयो तिन लेकोभरि कुराहरू टक्क मनाउने सब भइसक्यो। अनि त्यसपछि तेलहरू सब बुझाइयो क्या पिठोहरू। अब चाहिँ रोटीहरू पाक्छ। अहिले घर जानु त कति बेला भोक लागेछ, बिना केही पनि खाएको होइन, केही पनि खाएको छैनौँ। अनि यार आफू परेको स्कुलको टोइलेटमा आएर बसिरहेको छु। टोइलेट, यो टोइलेटमा मलाई एकजनाले थुनेको यार। लगाइ चाहिँ अहिले चाहिँ म रेस्ट गरिरहेको छु होइन, रेस्ट त्यो के गरे त्यस्तो छ।
मुटेर गइछन् भाइहरूले।
मासु त किसिम भयो बाजे यार, होइन बाजे? यहाँ चाहिँ मासु काट्ने कार्यक्रम चलिरह। आन्द्रा
यति हो। यो चाहिँ हाम्रो खोली गाउँको भूमि पूजा है। आज मान्छे कमै छन्, पहिलाको भन्दा अलि कम छन् होइन।
अहिले खाने बेलाखेरि आउँछन्। मैले के भन्ने रे, मेरो नाम घन्तर सोल्टी भन,
दाइ साले प्यान्टी लौडी।
मैले त्यस्तो भन्ने भन,
मैले त्यसो भन्नु के रे हक्ने हक्ने हक्नेलाई
यसलाई त्यही भन। हान फेरि हान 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 घन्तर सोल्टी ताते। वे वे नजिस्क्यो। मैले के भन्ने रे, मैले के भन्ने रे,
दाजु दाजु बाजे
मैले के भन्ने रे?
दाइ आई।
ल है, यो चाहिँ हाम्रो खोली गाउँको भूमि पुज्ने होइन। आज म केही हाम्रा स्थानीय तहहरूसँग केही कुराहरू सोध्न गइरहेको छु। यता हाम्रो यो खोली गाउँको यो आज भूमि कार्यक्रम भइरहेको छ होइन। यसमा चाहिँ म यहाँको स्थानीय वक्ताहरूसँग म पनि स्वयं यहीँकै हो, तर पनि म केही आफूभन्दा केही जान्ने बुझ्ने गुरुहरूसँग म केही कुराहरू सोध्न गइरहेको छु। भिडियोले लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला सबैजनाले। यो भूमिको बारेमा तपाईँहरू केही भन्न चाहनुहुन्छ भन्नुहोस्। हजुर।
धन्यवाद छ। यस बारेमा त्यति विस्तृत रूपमा चाहिँ जानकारी त त्यति मलाई छैन, तर यो भूमि जुन पूजा गर्छन् यसको बारेमा यसको विवरण बताउने क्रममा हेर्दा यसको चाहिँ परिवेश अलि लामो छ। यो खोली गाउँमा बस्ती बस्नुभन्दा अगाडि यस बस्तीको, यो खोली गाउँ बस्तीको उत्तरतिर र लुप्लुङ गाउँ अगाडि नै बसिसकेको रहेछ।
हजुर। हजुर हजुर
त्यसपछि दक्षिणतिरको माना गाउँ पनि हाम्रो खोलीगाउँमा बस्ती बस्नुभन्दा अगाडि नै बसिसकेको इतिहास छ।
हजुर
र हाम्रो यस खोलीगाउँमा चाहिँ बस्ती बसेको अहिले हामी लगभग 10-11 पुस्ता मात्रै भएको छ।
हजुर
यसमा चाहिँ सबैभन्दा पहिले यहाँ हामी विभिन्न थरीका मगरहरू बस्ने गर्छौँ।
हजुर
अहिले चाहिँ 6 थरीका मगरहरू छन्। त्यसमा यो मगरहरूमध्येमा पुनको थर र घरती मगर भनिने मुख्यको थर कुन अगाडि आएर बसे भन्ने कुरा लगभग टुङ्गो लागेको छैन।
हजुर
1-2 साल अगाडि पछाडि भएर यहाँ चाहिँ बस्न आएको चाहिँ हामीले चाहिँ मानेका छौँ। त्यो प्रमाणित हुनै लागेको छ। र त्यसपछि हामी धर्मकर्मको रूपमा अथवा आफ्नो चाहिँ आस्थाको रूपमा एउटा मगर भइसकेपछि भूमिको पूजा गर्ने, भूमिको चाहिँ भूमिमा चाहिँ खेती किसान गर्ने, माटो ढुङ्गासँग खेल्ने भएको हुनाले हामीले भूमि पूजा गर्न चाहिँ हाम्रा पुर्खाहरूले सुरु गर्नुभएछ।
हजुर
त्यही 10-11 पुस्ताबाट नै सुरु गर्नुभएछ। र त्यसपछि हामीहरूले एक मुस्ताको रूपमै हामी यो भूमिथान भन्ने नै एउटा चाहिँ ढुङ्गाको सारा चौघेरा बनाएर यहाँ ठुलो सल्लाहको बुट्टा रहेछ, त्यो बुट्टामा हामीहरूले पूजा गर्दै चाहिँ गएछौँ। र केही आजदेखि 3-4 पुस्ता अगाडि एकजना यहाँ चाहिँ यही मगर जातिमा हो या क्षेत्री जातिमा एकजना झाँक्री भनिने धामी रहेछन्। उनले चाहिँ यहाँ चाहिँ बर्मा र बराको पनि पूजा गर्नुपर्छ भन्ने चाहिँ कुरो भएछ। र हामीले भूमिको साथसाथै बर्मा र बराको पनि पूजा गर्दै आएका छौँ। र यसमा हामीहरूले भूमिलाई कुखुराको भाले र बर्मालाई हो पाठा होइन, र बोका पाठा पनि हामीले चढाउने गर्छौँ। भूमिलाई नै चढाउँछ पाठा। र यसमा चाहिँ हामीहरूले वर्षको दुईपल्ट मङ्सिरको महिना पहिलो मङ्सिर महिनाको पहिलो मङ्गलबार छाकी पकाउने, दोस्रो मङ्गलबारको दिन पूजा गर्ने र त्यसै गरी जेठको महिना पनि पहिलो मङ्गलबार छाकी पकाउने, दोस्रो मङ्गलबार पूजा गर्ने चाहिँ गर्छौँ। र हाम्रो यस खोली गाउँको आस्थाको रूपमा अथवा हामीहरूले चाहिँ जुन मान्न पर्ने चाहिँ धर्मको रूपमा र जुन मान्न पर्ने हाम्रो चाहिँ एउटा चाहिँ देव देवताको रूपमा हामीले यो भूमि देवतालाई सर्वश्रेष्ठ नै मान्छौँ। र हामीहरूलाई उहाँको आस्थाले गर्दाखेरिमा सबैतिर राम्रो भइरहेको छ,
हजुर।
अझ राम्रो हुने चाहिँ आशा गरिरहेका छौँ। र यसमा चाहिँ दुईजना चाहिँ पुजारी हुनुहुन्छ। अगाडिदेखि दुई दुईजना पुजारी हुन्छन्, एकजना मुख्य थरबाट र एकजना चौधरी थरबाट मुख्य हुन्छ पुजारी हुन्छन्। र ती पुजारीहरूले पूजापाठ गर्नुहुन्छ, हामीहरूले सहयोगी रूपमा चाहिँ सहयोग गर्छौँ। यसमा अहिले हालको लागि हामी समिति पनि गठन गरेका छौँ, यसको चाहिँ रेखदेख गर्नको लागि, यसको चाहिँ विकास गर्नको निमित्त।
क्यामेरा।
र अहिले त हामीहरूले पहिला ढुङ्गाको पर्खाल थियो भने अहिले हामी दक्षिणतिरबाट पुरै वाल यही भूमिथानको चाहिँ कोषबाट चाहिँ बनेको एउटा भान्सा, एउटा चाहिँ सामान राख्ने घर पनि बनाएका छौँ।
हजुर, मलाई केही कुराहरू सोध्नु मन लागेको छ।
र
जसरी अरू ठाउँ मनाउने भूमेहरूभन्दा यो ठाउँ अलिकति फरक टाइपमा मनाएको मानेको छु। जबसम्म म यहाँ यत्रो बेरसम्म हुर्केँ तबसम्म अरू ठाउँ यस्तो तरिकाले भूमे चाहिँ मनाएको थिएन र हाम्रो खोली गाउँमा मात्र किन यो कारण, कसरी यस्तो तरिकाले भूमे मनाउनु, सबैजना भेला हुनु, बोकाहरू खसीहरू यसरी काट्नु?
वास्तवमा यहाँ के छ भनेदेखिलाई यो भूमि चाहिँ हामीहरूले एक मुस्ताको रूपमा मनाउँछौँ। अन्त अन्त गाउँका मगरहरूले छुट्टा छुट्टै आफ्ना आफ्ना चाहिँ ग्रुपहरू मिलाएर, आफ्ना आफ्ना भाइ बगाल मिलाएर अथवा आफ्ना आफ्नो घरकोले बारीको ढिकमा चाहिँ पूजा गर्ने गर्छन्।
हजुर।
र हामीले चाहिँ एकमुष्ट ठाउँमा चाहिँ पूजा गर्छौँ। र जतिजना आस्था, जतिजना मान्छेहरूको चाहिँ आस्था एक ठाउँमा केन्द्रित भयो उति भगवान् पनि अब ठुलो हुने अथवा धेरै प्रचार प्रसारमा जाने भएको हुनाले यो ठुलो यसरी ठुलो हुन गएको हो। यसमा अझ हामी थपिँदै गयौँ भने झन् ठुलो हुने सम्भावना हुन्छ। र साथमा हामीहरूले चाहिँ यसमा भूमे वर्महरूलाई चाहिँ बोका पनि काट्ने भएको हुनाले हाम्रो यहाँ चाहिँ छोराको पुर्गुरे, छोरीतर्फको पनि पुर्गुरे, त्यसपछि गएर चाहिँ कबुलका हुने भएको हुनाले यहाँ हाम्रो चाहिँ पाठाहरू पर्ने भएको छ।
हजुर।
अब त यसको संरक्षणको निमित्त समितिहरू चाहिँ पनि गठन भएको छ, जसको अध्यक्ष लालवीर घरती मगर हुनुहुन्छ र अहिलेको पुजारी चन्द्रबहादुर घरती मगर र बालाराम घरती मगर हुनुहुन्छ।
हजुर।
र यसमा हाम्रो चाहिँ वरपर गाउँबाट पनि यस खोली गाउँको एरियाभित्र पर्ने भएको हुँदा तिखाचुलीका भण्डारी दाजुभाइहरू पनि पूजाआजा गर्न चाहिँ सबै कुरामा सहभागी हुँदै आउनुहुन्छ। र माथि गाउँतिरको चाहिँ हाम्रै गाउँतिरको छेत्रीपट्टि पनि आउनुहुन्छ। र यो भूमे देवताको हाम्रो चाहिँ अत्यन्तै महिमा छ। र यहाँले हामीले चाहिँ कुनै दुःख कष्ट पर्दा यहाँको नाम लिएर हामीले चाहिँ हामीलाई त्यो समस्याबाट समाधान होस् भन्दाखेरिमा हामीलाई समाधान भएको चाहिँ महसुस पनि हामीलाई भएको छ।
हस् त फेरि म केही कुराहरू राख्न चाहन्छु। हाम्रो मेरो आफ्नै कान्छोमा हुनुहुन्छ, अहिले पुजारीको रूपमा हुनुहुन्छ, केही कुराहरू भन्न चाहन्छु। हजुर, तपाईँ कति भयो तपाईँ यो गर्न लागेको, कि तपाईँ मात्र पुजारा हुनुहुन्छ कि चेन्ज भए भई गर्नुहुन्छ?
चेन चाहिँ बाजे पाला गएर बाजे हुनुहुन्थ्यो, बाजेले गर्नुभयो, बाजेबाट फेरि कान्छोबाले गर्नुभयो।
जस्तै यो एउटै पुस्तामै सीमित रहिरहन्छ कि फरक फरक चेन्ज गर्नु मिल्छ?
चेन्ज गरेर केही केही कुरामा केही कोही काममा रोकिरहेर फेरि आलो पालो हुन्छ नि हाम्रो भाइमा चाहिँ।
ए, मैले पहिलो भूमेमा चाहिँ अर्को एकजना उहाँपालि बस्नुभएको छ, उहाँ बाजेले देखिरहेको थिएँ, अहिले यहाँ हुनुहुन्छ। तपाईँ उहाँको ठाउँमा हो कि?
उहाँ मेरो बुवा हो।
हजुर।
अहिले उहाँले नसक्ने भएको हुनाले म।
ल, सबैजनाले यो भिडियोको लागि धन्यवाद दिन चाहन्छु। है, यति भन्न चाहन्छु, गाउँको भूमे एकदमै सबैजनाले सपोर्ट गरिदिनु होला। अरू ठाउँको जस्तो यो भूमे चाहिँ थोरैजना जम्मा भएर यस्तो हुँदैन। हाम्रो चाहिँ एकदमै सबैजना मिलेर, सबैजना एकै समूहमा मिलेर यो भूमे मनाउने गरिरहेको थियो। केही वर्षदेखि नै यस्तै चलिआएको छ।
सो गाइज, यो चाहिँ हाम्रो यो भूमिकामा परम्परागत अनुसार यो रोटी हाल्दैछ हाम्रो लोकेशले होइन। रोटी हाल्दै होइन। अनि यो हाम्रो भूमिको रोटी है, रोटी
मुछ्ने मान्छेले कसरी मुछेछ अनि त्यसले फेरि त्यही भन्नु।
यो नाम के
तपाईँको हाँसो मिठो छ क्या। ल अब मलाई यार लगाइ फाइनली अहिले चाहिँ भ्याइसक्यो। यस्तो यार म चाहिँ फर्स्ट टाइम आएको होइन, यति ढिलो आएको, 2 बज्यो, 2 बिहान कति 7 बजीतिर आएको, खाली पेट केही खाइएन, भोकले लम्पट भइएछ होइन। यता बोकेर बल्ल बल्ल।
घर टिम टिपेर नखाइन आएको।
तैँले किन खाइन्थिस् र?
त्यही हो, अब चाहिँ घर गएर एक थाल भात बजाउनु पर्ने हुन्छ, किनकि भोक लागिसक्यो लास्ट, पेट काटे भोक लागेर गाइज, आम्मा लास्ट भोक लागिदिरहेको कि। पसिना हेर्नु न यस्तो, यो भोकको पसिना हो कि गर्मी, किनकि भोक पनि ओभर लागिसकेछ, हिँड्नु पनि जाडो लागेको छैन। ल अब त्यही हो, अब घर गएर भेटौँला गाइज है। चार्जर पनि छैन, लाइन पनि आएको थिएन।